हामीले हिजो सुरु गर्दाखेरि फिल्म हेर्न हामी आतुर छौँ भन्ने साथीहरू आज फिल्म हेरिरहनु भएको छ हाउसफुलमा। 20 वर्षमा खोलो फर्कन्छ भन्छन्।
हजुर,
64मा हामी जस्तो भएको थियौँ, 64 84मा त्यस्तै हुन्छौँ, खोलो फेरि फर्कन्छ, त्यसै गरी जाग्छ नेकपा माओवादी।
फर्काउनुहुन्छ, फर्काउन सक्नुहुन्छ यहाँ।
हजुर फर्कन्छ। भ्रष्टाचारीहरूलाई समात्दाखेरि कारवाही गर्दाखेरि यो सरकार ढलेछ भने हामी फेरि फर्केर जनताका बिचमा र सडकमा आउँछौँ, तर हामी भ्रष्टाचारीहरूलाई छोड्दैनौँ, यो सरकारले छोड्दैन।
दर्शक महानुभाव, यति बेला यहाँ यो सरकारलाई खबरदारी तथा समर्थन सभा भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ यो दृश्य। यति बेला माइतीघरदेखि बानेश्वरतर्फ उनीहरू जाँदैछन् र उनीहरूले भ्रष्टाचारलाई कारवाही गर्न माग गर्दै अहिलेको वर्तमान सरकारको समर्थन गर्दै यो जुलुस निकालेका छन्।
भ्रष्टाचार विरोधी अभियानको सुरुवात गर्नु पर्थ्यो। इतिहासले त्यो दायित्व नेकपा माओवादी केन्द्रलाई दियो भन्ने ठान्दछु म। त्यसैले आशंका गर्नेहरूलाई 2-4 दिन आशंका गरिराख्न दिउँ, हामी काम कारवाही अगाडि बढाइरहन्छौँ।
सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
अहिले नक्कली भुटानी शरणार्थीको विषयमा जे कुरा आए, पूर्व मन्त्री टोपबहादुर रायमाझी फरार हुनुहुन्छ, पूर्व गृहमन्त्री बालकृष्ण खाँड अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ, ठुल्ठुला नेताहरूको नाम आइरहेको छ। यसमा तपाईँको माओ पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वको सरकार छ, तपाईँहरू वाइसिएल जुन अहिले सडकमा आउनुभएको छ, यसलाई कसरी हेर्दै हुनुहुन्छ यो घटनालाई?
खास गरी नेपालको समृद्धि र विकासमा भ्रष्टाचार चाहिँ प्रमुख कारक तत्त्व हो। त्यस अर्थमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ नेपालमा। भ्रष्टाचारको अन्त्य गर्नका निमित्त कसै न कसैले यो भ्रष्टाचार विरोधी अभियानको सुरुवात गर्नु पर्थ्यो। इतिहासले त्यो दायित्व नेकपा माओवादी केन्द्रलाई दियो भन्ने ठान्दछु म।
हजुर
र हिजो परिवर्तनको नेतृत्व नेकपा माओवादी केन्द्रले गर्यो, यो देशको समृद्धिको नेतृत्व पनि नेकपा माओवादी केन्द्रले गरेको हो। तपाईँ लोड सेडिङ मुक्तदेखि काठमाडौँका सडक फराकिलोसम्मको इतिहास हेर्नुहुन्छ भनेदेखि त्यो नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको छ र भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्व पनि नेकपा माओवादी केन्द्रले गर्दैछ र यो अभियान तत्काल अन्त्य हुने छैन।
हजुर, यो त कतै अल्पविराम पूर्णविराम लाग्ने हो कि भन्ने आशंका छ नि जनतामा।
आशंका त गर्न पाइयो, तर हेर्दै गरौँ न।
सुन्नु,
हामीले हिजो सुरु गर्दाखेरि फिल्म हेर्न हामी आतुर छौँ भन्ने साथीहरू आज फिल्म हेरिरहनु भएको छ हाउसफुलमा।
यो फिल्म नै हो त्यसो भए।
त्यस अर्थमा त्यसरी त नमनाउँ, यो फिल्म होइन, यो एउटा यो बन्छ।
होइन भनेको एउटा सफल फिल्म बन्छ यो, त्यसो भए त्यसरी जाउँ।
हिजो साथीहरूले भन्नुहुन्थ्यो हामी फिल्म हेर्न उत्सुक छौँ भनेर, आज फिल्म किन देखाइएको, हाम्रा मान्छे किन खलनायकको रूपमा देखाइएको भनेर भन्न थाल्नु भएको छ।
हजुर
हामी यो फिल्म ह्याप्पी इन्डिङ गर्छौँ।
हजुर, यो अहिले प्रचण्डसँग चाहिँ केपी ओली र शेरबहादुर देउवाको अहिले बाक्लो नै उपस्थिति भेटघाट भइरहँदाखेरि त कता यो फिल्म बिचमै टुङ्गिने हो कि भन्ने पनि कुरा छ नि सर।
नेताहरू भेटघाट हुने कुरालाई स्वाभाविक मान्नुपर्छ, यसलाई आशंकाको दृष्टिकोणबाट हेर्नु हुँदैन।
तर सर यो
आशंकामा हेरिने भए त एकपछि अर्को भिभिआइपी भिआइपीहरू पर्दैनथे।
हजुर,
त्यसैले यो सरकारले कुनै मुलाइजा अथवा कुनै सम्झौता गर्दैन, बरु हामी सरकार छोडिदिन तयार छौँ। ढलेछ भने भ्रष्टाचारीहरूलाई समात्दाखेरि कारवाही गर्दाखेरि यो सरकार ढलेछ भने हामी फेरि फर्केर जनताका बिचमा र सडकमा आउँछौँ, तर हामी भ्रष्टाचारीहरूलाई छोड्दैनौँ, यो सरकारले छोड्दैन।
तर सर यो विषयमा त केपी ओली दम्पतिदेखि लिएर शेरबहादुर दम्पतिको पनि नाम गाईगुई आउन थालिसकेपछि यो कसलाई बाँकी छोड्छ क्या यसले भन्ने कुरा भइरहेको छ।
प्रमाणित नभइकन हामीले तपाईँहरू जस्तो आधिकारिक मिडियामा धेरै कुराहरू बोल्ने हुँदैन। जो जो संलग्न छन् ती जो भए पनि, त्यो हाम्रो पार्टीको हाम्रा उच्च पदस्थ नेताहरू भए पनि यसपाला छोडिन्न, कारवाही हुन्छ, ती जेलमा जान्छन्।
कतिपयको आशंका के छ भने केपी प्रचण्डदेखि लिएर शेरबहादुरदेखि केपी ओली जुन आर्जु राणा लगायत बालकृष्ण खाँड त प्रहरी नियन्त्रणमा पुगिसक्नु भएको छ, यस्ता शीर्षस्थ नेताहरू पक्राउ परिरहँदाखेरिको परिणाम वास्तवमा यो प्रहरीको मात्रै हातमा छ अथवा प्रचण्डको नेतृत्वको मात्रै हातमा छ कि बाह्य शक्तिको पनि यहाँ खेल छ भन्ने खालको आशंका कतिपय बुद्धिजीवीहरूले गर्दैछन् नि सर।
प्रहरी मात्रैले गर्ने भए यो देशमा 2006देखि प्रहरी व्यवस्था छ, प्रहरीले मात्रै गर्ने भए प्रहरी, अनुसन्धानकर्ता, पब्लिकको जनदबाब र राजनीतिक नेतृत्वले यस्ता कामहरू सम्पन्न गर्छन्। आशंकाको कुरा गर्दाखेरि आशंकाको औषधि संसारमा कहीँ पनि छैन। त्यसैले आशंका गर्नेहरूलाई 2-4 दिन आशंका गरिराख्न दिउँ, हामी काम कारवाही अगाडि बढाइरहन्छौँ। हामी सरकारबाट भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र कानुनी कारवाहीको दायरामा ल्याउनका निमित्त नेकपा माओवादी केन्द्रले नेतृत्व गर्छ र सडकबाट खबरदारीको नेतृत्व पनि हामीले नै गर्छौँ, हामी नै खबरदारी गरिरहन्छौँ।
विभिन्न विद्यार्थी सङ्गठन अथवा विभिन्न भातृ सङ्गठन अरू दलकाहरूले पनि के भन्दैछन् भने सरकारले राम्रो काम गर्यो, यसमा स्वागत छ, यद्यपि यो बिचमै छोडियो भने हामी छोड्दैनौँ, सडकमा आउँछौँ भनिरहेको छ। तपाईँ सत्तासीन माओवादी केन्द्रको भातृ सङ्गठनमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भोलि यो बिचमै रनबुल्ल पर्यो भने चाहिँ?
हामी त आइसक्यौँ। हामी खास गरी दुईटा उद्देश्यका लागि आएका हौँ। एउटा, सरकारले राम्रो काम गरिराखेको छ, हाम्रो समर्थन छ, एकबद्धता छ, जनता र हामी सरकारको साथमा छौँ भन्न आएका छौँ। र अर्को, खबरदार कहीँ मिस होला, कहीँ गल्ती होला, कहीँ दबाब होला, त्यो दबाबमा नझुक्नु होला भन्नका निमित्त र खबरदारी गर्नका निमित्त हामी त आइसकेका छौँ। अरूले आउने कुरा गरेका छन्, हामी चाहिँ आजबाट आइसकेका छौँ। हस्, धन्यवाद, thank you.
होइन सर, क्वेसन बाँकी छ एकछिन है। 2064को संविधान सभामा बृहत पार्टी जुन माओवादी केन्द्र शान्ति वार्तामा आइसकेपछि जुन एउटा साइज देखाएको थियो, घट्दै घट्दै अहिले 30-32मा पुगिरहँदाखेरिको परिणाम, अब यो अहिले नेतृत्व जुन प्रचण्ड सरकारको अहिलेको काम गराइले चाहिँ अब फेरि जाग्छ माओवादी?
20 वर्षमा खोलो फर्कन्छ भन्छन्।
हजुर,
64मा हामी जस्तो भएको थियौँ, 64 84मा त्यस्तै हुन्छौँ, खोलो फेरि फर्कन्छ, त्यसै गरी जाग्छ नेकपा माओवादी।
फर्काउनुहुन्छ, फर्काउन सक्नुहुन्छ यहाँहरूले।
हजुर, फर्कन्छ फर्कन्छ। हस्, thank you.
यो सरकारले गरेको यो मुलुकमा वर्षौँदेखि भ्रष्टाचारको जालो फिजाएर बसेको एउटा ठुलो समूह छ, जसले कुनै श्रम पनि गर्नु पर्दैन, जसले कुनै व्यवसाय पनि गर्नु पर्दैन, तर यो समाजमा सबैभन्दा शानदार जीवन तिनैले बिताउने गर्छन्। जुन मान्छेहरूलाई अहिले सरकारले खोजी खोजी आफ्नो कार्यकालकै प्रमुख प्राथमिकता राखेर काम गरिराखेको छ। सरकारले गरेको सकारात्मक काम, भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गरिरहेको छ, त्यो कामलाई ऐक्यबद्धता जनाउने र यो वा त्यो बहानामा सरकारले गरिरहेको काममा अवरोध पुर्याउने एउटा शक्ति अझै पनि क्रियाशील छ। ती शक्तिहरूलाई खबरदारी दिने उद्देश्यसहित आज हामी नेकपा माओवादी केन्द्रको जनवर्गीय सङ्गठनहरूको संयुक्त आयोजनामा यो खबरदारी र ऐक्यबद्धता सभा भएको छ।
यहाँले भने जस्तो राजनीतिमा लागेर केही समयपछि नै आर्थिक अवस्थामा उलटपुलट ल्याउनेमा त माओवादी केन्द्रकै नेताहरू पो अगाडि छन् भन्छ नि त सर, अनि तयार हुनुहुन्छ तपाईँहरू छानबिन?
म चाहिँ तयार छैन। माओवादी केन्द्रका 5जना नेताहरूको जीवन त्यस्तो देखिन सक्ला। 95जना मान्छेहरू नेता कार्यकर्ताहरू अहिले पनि सडकमा हुनुहुन्छ। अहिले पनि दैनिकी हिजो जस्तो थियो त्यस्तै तरिकाले श्रम गरेर आफ्नो सानोतिनो व्यवसाय गरेर जीविकोपार्जन गर्ने ठुलो समूह माओवादीमा छ। त्यसकारण त हामी माओवादी हौँ। अरू जस्तो श्रम नगरेर पसिना नबहाएर हामी सबैको जीवन बदलिएको छैन। केही मान्छेहरूको बदलेला, त्यो पनि समय परिस्थितिले फेरि कसरी बदलियो भन्ने निष्कर्षमा पुर्याउला र अहिले त्यस्तो जस्ताको जस्तै छ।
माओवादीको 95 जना जस्ताको तस्तै भन्नुभयो तपाईँले, बाँकी 5 जना जसको आमूल परिवर्तन छ, उलटपुलट छ नि, उनीहरूमाथि चाहिँ छानबिन हुनको लागि राज्य लगाउने तयार हुनुहुन्छ तपाईँहरू?
5जना राज्य लाग्यो भने त होइन, हामी त्यस्ता खालको जसलाई हामीलाई नै शङ्का लाग्छ, जसले व्यवसाय बिना, जसले कुनै आफ्नो लगानी बिना थुप्रो सम्पत्ति जोहो गरेको छ भन्ने हामीलाई जुन दिन लाग्छ नि, त्यही दिन पार्टीको केन्द्रीय कार्यालयमा हामी नै ती नेताहरूको विरुद्ध मुद्दा दर्ता गर्छौँ। तर अहिले मैले तपाईँसँग कुरा गर्दै गर्दा हाम्रो पार्टीमा त्यति ठुलो आशंका गर्नुपर्ने अहिलेसम्म कसैको पनि छैन।
हजुर, यसरी नक्कली भुटानी शरणार्थीको विषयमा एकपछि अर्का भिआइपीहरू पनि तानिरहेका छन् होइन, र प्रहरीले एउटा अनुसन्धानलाई अगाडि बढाइरहेको छ। त्यो बिचमा माओवादी केन्द्रको जुन नेतृत्वको सरकार छ अथवा नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्छ, उहाँको यो स्पिड, उहाँहरूको काम गराइप्रति तपाईँहरूको साथ आगामी दिनमा कस्तो रहँदै जानेछ, के सुझाव रहनेछ त?
विगतदेखि नै हामीले सही कामहरू, चाहे माओवादी केन्द्रको नेतृत्वहरूले नेतृत्व गरेको सरकारमा होस् वा माओवादीले मन्त्री लिएर चलाइराखेको मन्त्रालय होस्, राम्रो काम गर्ने र हामीले सबैलाई सपोर्ट गऱ्यौँ। अहिले हाम्रै पार्टीको सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, माननीय गृहमन्त्री हाम्रै पार्टीको उपाध्यक्ष हुनुहुन्छ। उहाँहरूले नेपालकै इतिहासमा कमै मान्छेले आकलन गरेको, कमै मान्छेले सोच्ने गरेको विषयलाई पनि उत्थान गरेर माननीय गृहमन्त्रीले स्वतन्त्र रूपमा प्रहरीलाई छानबिन गर्ने, आफ्नो कानुनी प्रक्रिया पुरा गर्ने जिम्मा जसरी दिनुभएको छ, यसले जनविश्वास वृद्धि त गर्छ नै। धेरै युवाहरू जो निराश भएर यो देशमा अब केही गर्न सकिँदैन, सबै भ्रष्टाचारी, तस्करी, चोरहरू भए, एउटा भाषामा भन्दा फरक अर्थ नला चोरहरू भए भन्ने स्थिति जसरी आएको थियो, अहिले धेरै युवाले यो देश छुट्नु अघि सोच्नुपर्ने बेला भएको छ। अब यो देशमा गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, उहाँहरूले देशको लागि हामी र हामीभन्दा अझ धेरै पछिको पुस्ताको लागि राम्रो काम गर्दै हुनुहुन्छ अब सोध्छ र देशले साँच्चै नै राम्रो मान्छेलाई नेता बनाएको, राम्रो मान्छेले सरकार चलाउने अवसर प्राप्त गरेको अनुभूति हामीले गरेका छौँ।
तपाईँ वाइसेलको अध्यक्ष हुनुहुन्छ, अन्त्यमा धेरै समय लिन्न। वाइसेल अथवा माओवादी केन्द्रको आफ्नो विरासत इतिहास छँदैछ जुन परिवर्तनको नेतृत्व गरेर आएको। यति बेला यो सरकारले जुन राम्रो काम गरिरहेको छ, एकतिर राम्रो काम देखाइरहेको छ, यद्यपि कतितिर भने रेशम चौधरी जस्ता, लक्ष्मी कोइरी जस्ताहरूलाई छुटाउने खालको विधेयक पनि अगाडि बढाउँदैछ भन्ने कुरा आइरहेको छ नि सर, यसलाई कसरी लिनुहुन्छ?
अब कोइरीको सन्दर्भमा मैले धेरै बोल्नै चाहेन। तत्कालीन गृहमन्त्री रवि लामिछाने आफै रोस्टममा उभिँदै गर्दा त्यही अपराधी भनेका कोइरीलाई साँची राखेर बोल्ने गृहमन्त्री पनि यो देशमा थिए। जुन दिन नारायण काजी श्रेष्ठले गृह मन्त्रालय सम्हाल्नुभयो त्यस्तो खालको मान्छेहरूको प्रवेश संसदमा हुँदैन। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। र सँगसँगै रेशम चौधरीको विषय त्यो राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले नै समाधान गरिनुपर्छ। राजनीतिक ढङ्गले समाधान गर्दा आउने विधेयक वा अन्य कुनै समझदारीको प्रक्रियामा टुङ्गिने कुरालाई फेरि हामी त स्वीकार गर्छौँ।
धन्यवाद सर।
नेपाली बेच्न पाइँदैन, जनता बेच्न पाइँदैन, भ्रष्टाचारी अन्त्य गर, भ्रष्टाचारी अन्त्य गर, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याउनुपर्छ, भ्रष्टाचारी अन्त्य गर, भ्रष्टाचार मुक्त समाज बना, भ्रष्टाचार मुक्त समाज बना, भ्रष्टाचारी अन्त्य गर, जनता बेच्न पाइँदैन, शरणार्थी बनाउन पाइँदैन, भ्रष्टाचारीको छानबिन गर, भ्रष्टाचारी छानबिन गर।